नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2079 सालको बैशाख महिनाका लागि मकर राशिका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। 2079 साल बैशाख महिना पहिलो महिना, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईले यो महिनामा विशेष खुसी हुनुपर्ने कुरा के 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 कुरामा कसरी अगाडि बढ्दा ज्योतिषशास्त्रका आधारमा शास्त्रोक्त सब प्रमाण प्रस्तुत गर्ने कोसिस गर्छौँ। तपाईँ सेयर बजारमा कुन दिन हात हाल्ने, कस्तो प्रकृतिको सेयर किन्ने, कति अवधिका लागि राख्ने, यी विभिन्न किसिमका कुराहरू राख्ने प्रयास गर्छौँ हामी। र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँका लागि हामीले विशेष अध्ययन अनुसन्धान गरेर फेरि थप कुरा के राख्नुपर्छ यो कुरा पनि हामी खोज्दैछौँ। हामीलाई कमेन्ट लेखिदिनु होला। र सुरुवात गर्छौँ यो महिनामा मकर राशिका लागि शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि राम्रो फल दिँदैछ। जस्तो शुक्र ग्रह चाहिँ सुरुमा धनभावमा रहेर द्वितीय स्थानमा रहेर सुखम वित्तलाभ भन्दैछ भने यो सुख पनि दिने, रुपैयाँ पैसा पनि दिने, रुपैयाँ पैसा अनि लाभ दिने, फाइदा दिने, त्यसमा कारोबार मात्रै होइन फाइदा नै दिने भन्ने अर्थमा राखेको छ भने सँगसँगै सुखम अर्थागम भन्दैछ, अर्थ आउने र सुख हुने भनेर स्थान परिवर्तन गरेर बताउँदैछ। यस अर्थमा शुक्र ग्रहसँग सन्दर्भ जोडेको वा जाया प्रसङ्गसँग सन्दर्भ जोडेको वा विलासितासँग जोडिएको काम कारवाही एक एक काममा राम्रो हुन्छ तपाईँका लागि। यसैसँग सन्दर्भ जोडेका तपाईँले कुनै काम गर्नुहुन्छ, जस्तो कि शुक्रसँग जोडिएको भन्नाले लत्ता कपडा, विलासिता, तरल पदार्थ, स्त्रीले प्रयोग गर्ने सामग्रीका कुनै पनि सामानहरू, कस्मेटिक आइटम हुन सक्लान् वा तरल पदार्थमा दुध, दुग्ध पदार्थ वा पेट्रोलियम पदार्थ, कुनै पनि तरल लिक्विड बेस अन्तर्गतका कामहरूमा यो पालि यो महिनामा विशेष राम्रो हुँदैछ। र तपाईँ यो महिनामा यस किसिमका व्यापार व्यवसायहरू सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने सुरुवात गर्नुहोला साइतको दिन पारेर, यो कुराकानी रहेको छ। र सँगसँगै यो ग्रहसँगै तपाईँले गीत सङ्गीत वाद्यवादनमा कुनै विशेष कुराहरू निकाल्दै हुनुहुन्छ बजारमा वा तपाईँ सिक्दै हुनुहुन्छ, तालिमहरू लिँदै हुनुहुन्छ भने पनि विशेष राम्रो हुनेवाला छ। र सँगसँगै बुध ग्रह ठिकै ठिकैको मध्यम मध्यम किसिमको राम्रो रहेको छ। यसले चाहिँ तपाईँका लागि विशेष गरेर हरियो परियो उत्पादनशील क्षेत्र, फल्ने फुल्ने हुर्कने बढ्ने र त्यसलाई पकाएर बेच्ने होटल रेस्टुरेन्टहरू अथवा हरियो परियोमा नर्सरीहरू, कृषि क्षेत्रका कामहरू राम्रा हुन्छन् भने सँगसँगै बोल्ने काम, बोलीसँग जोडिएको तपाईँ कुनै ठाउँमा रेडियोमा, टेलिभिजनमा अथवा काहीँ प्रवक्ता हुनुहुन्छ, काहीँ वकालत गर्नुहुन्छ, काहीँ पढाउनुहुन्छ भने बोल्ने काम, मार्केटिङ गर्नुहुन्छ भने बोल्ने काममा यो महिना तपाईँलाई बढी मात्रामा राम्रो रहन्छ। र यस्ता किसिमका काममा जोइन गर्दै हुनुहुन्छ, नजिकमा रहँदै हुनुहुन्छ भने पनि, प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँलाई राम्रो गर्छ। अर्को यो दुईवटै ग्रह शुक्र पनि बुध पनि नजिकमा रहेका कारणले गर्दा, सकारात्मकताको नजिकमा रहेका कारणले गर्दा तपाईँलाई सेयर बजारसँग, बैंक वित्तीय संस्थासँग जोडिएका काममा यावत काममा तपाईँलाई राम्रो हुन्छ। यी प्रकृतिका कामहरूमा तपाईँका लागि पद प्रतिष्ठा, प्रमोसन, सरुवा बढुवा, वैदेशिक रोजगारी, यी सबै काममा यस्तो यस्तो क्षेत्रमा चाहिँ बढी मात्रामा राम्रो देखाउँदैछ भने सँगसँगै यो महिनामा रातो चिज, जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवा अथवा मेडिकल सेक्टर अथवा यतापट्टि आर्मी प्रहरीसँग जोडिएको काममा अलिकति सजगता अपनाउनु होला। मङ्गल ग्रहले त्यति साथ दिएको छैन र सूर्य ग्रहले पनि साथ दिएको छैन। अन्य क्षेत्रमा निजामती कर्मचारी हुनुहुन्छ, तपाईँले सोचेको ठाउँमा सरुवा बढुवाको लागि प्रयासरत हुनुहुन्छ भने यो महिना पर्खनुहोला, चुपा लागेर बस्नुहोला, अर्को महिनादेखि शुभ समयमा प्रयास गर्दा हुन्छ। सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा गतेहरू, नराम्रा गतेहरू छुट्याउँछौँ। चन्द्रमाका आधारमा चन्द्रमा सामान्यतया 54 दिन एउटा राशिमा रहने र अर्को राशिमा 54 दिन पछाडि सर्ने भएका कारणले गर्दा कति कति गते चन्द्रमाले राम्रो भनेको छ र सँगसँगै त्यसमा थप अन्य कुन ग्रहले अझ बढी राम्रो भनेको छ, यस आधारमा हामी छुट्याउँदैछौँ राम्रा गतेहरू। तपाईँका लागि राम्रा गतेहरू 4, 5, 7, 10, 11, 15, 16, 22, 23, 24, 25, 26 र 31 गते राम्रा गते पर्छन्। यी मध्येमा पनि स्वराशि आफ्नै राशि पर्ने मकर राशिका लागि शनिबार पर्ने 10 गते, 24 गते अनि 31 गते चाहिँ विशेष राम्रो मानिँदैछ। तपाईँले विशेष प्रयास गर्न सक्नुहुन्छ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम यी दिनहरूमा बन्छन्। अनि अलिकति सजगता अपनाउनु पर्ने, सावधानी रहनुपर्ने चाहिँ 8, 9, 27 र 28 गते, यी गते चाहिँ सावधान हुनुहोला। 27 गते घात बार पनि पर्दैछ, मङ्गलबार। यस अर्थमा तपाईँलाई चन्द्रमाले पनि नराम्रो भनेको, मङ्गल ग्रहले पनि नराम्रो भनेको, आफ्नो घात बार हो, त्यही दिन चाहिँ अलि बढी सावधान हुनुहोला। दुर्घटनामा पर्न सक्ने, चोरी हुन सक्ने वा अपमानित हुनुपर्ने अवस्था रहन सक्ने यस्ता किसिमका नकारात्मक अवस्था आउँदैछन्, विशेष ध्यान दिनुहोला। र सँगसँगै यो महिनामा तपाईँका लागि 85% राम्रो अवस्था रहेको छ। 85% भनेको कम्ती होइन। आफूले आत्मसात गर्न सक्नुभयो भने धेरै नै फलिफाप लिन सक्नुहुन्छ। सँगसँगै यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ, नम्बरहरू चाहिन्छन् भने 2, 4 र 6 यी अङ्कहरू तपाईँका लागि राम्रा अङ्कहरू हुन्। र सँगसँगै अन्य कुनै पनि ठाउँमा नम्बर छान्न मिल्छ र त्यसले केही फलिफाप बनाउँछ भने 2, 4 र 6 यी अङ्क तपाईँका लागि राम्रो हुन्छ। जस्तो अन्तर्वार्तामा कहीँ जानुपर्छ भने दोस्रो नम्बरमा, चौथो नम्बरमा, छैटौँ नम्बरमा तपाईँको पर्यो भने बढी मात्रामा राम्रो। सँगसँगै यो अङ्कलाई जगाउन पनि सक्नुहुन्छ, अझ बढी उकास्न पनि सक्नुहुन्छ। कसरी उकास्ने? 6वटा खानेकुरा 4 जना व्यक्तिलाई 2 दिनसम्म वा 6वटा बिरुवालाई 4 किसिमको मल मिसाएर 2 दिनसम्म सेवा गर्ने, मल लगाउने, जगाउने वा 6 किसिमका जनावरलाई 4 किसिमको खानेकुरा बाँडेर 2 दिनसम्म दिने। कुनै पनि ढङ्गमा तपाईँले यो अङ्कलाई जगाउन सक्नुहुन्छ। सेवामुखी भाव, दानमुखी भावबाट यो अङ्क जाग्यो भने तपाईँको चिट्ठा पनि पर्छ, अन्तर्वार्ता पनि सफल हुन्छ। अङ्क भन्ने कुरा छुट्टै प्रसङ्गको कुराकानी हो, गते छुट्टै कुराकानी हो, गते दिनभरि लिने वा नलिने भन्ने किसिमको कुराकानी हो भने अङ्क चाहिँ हरेक समय, हरेक दिन, बिहान दिउँसो बेलुका राति, आज भोलि पर्सि सधैँ प्रयोग गर्न सक्नुहुन्छ। अर्को कुरा, शून्य अङ्क मध्यम अङ्क हो, आउनु वा जानुसँग त्यत्रो सम्बन्ध शुभ वा अशुभ हुँदैन। अशुभ अङ्कहरू 1, 3, 5 यी अङ्कहरू तपाईँका लागि अशुभ अङ्क छन् यो महिनामा र यस अर्थमा यिनको कमभन्दा कम प्रयोग गर्नुहोला। अशुभ अङ्कहरू दोहोरिनु तेह्रिनु झन् धेरै अशुभ हो भने शुभ अङ्कहरू दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो हो। हामीलाई विदेशबाट धेरै साथीहरूले चिट्ठाका बारेमा कुराकानी गर्नुहुन्छ र यो अर्थमा हामीले राख्दै राख्दै जाँदाखेरि धेरै रेस्पोन्स पनि राम्रो आएका कारणले गर्दा यसलाई अझ बढी हामी उत्साही भएर कुराकानी राख्दैछौँ। सँगसँगै तपाईँका लागि यो महिनामा कुनै अन्तर्वार्तामा जानुहुन्छ, नयाँ व्यक्तिलाई भेट्न जानुहुन्छ, कुनै डिलिङ गर्दै हुनुहुन्छ, वाद विवाद वा कुनै केही गर्दै हुनुहुन्छ, प्रस्ताव लिएर जाँदै हुनुहुन्छ, प्रेम प्रसङ्गको प्रस्ताव लिएर जाँदै हुनुहुन्छ भने सेतो रङको कपडा, कुनै पनि चिज सेतो चिज देखिने गरी लगाउनु भयो भने राम्रो हुन्छ। अलिकति कम प्रयोग गर्ने वा प्रयोग नगर्ने चाहिँ रातो किसिमको रङको कुनै पनि चिज देखिने गरी त्यस्तो अन्तर्वार्ताहरूमा कहीँ जाँदा ओर्दा नलगाउनु होला यो महिनामा मात्रै। मङ्गल पनि नराम्रो, सूर्य पनि नराम्रो, त्यति राम्रो फल दिइरहेको छैन। यस अर्थमा यो रातो रङ चाहिँ अलिकति सावधानीपूर्वक अपनाउनु होला। सँगसँगै यो महिनामा तपाईँले शुक्रबारको दिनमा सेयरमा लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो देखिँदैछ। मङ्गलबार त्यति राम्रो देखिएको छैन, आइतबार पनि त्यति राम्रो देखिएको छैन लगानी गर्नका लागि। अनि बिमा, विलासिता र खेलौना कम्पनीहरू, खेलौना उत्पादन गर्ने म्यानुफ्याक्चरिङ कम्पनीहरू चाहिँ बढी मात्रामा राम्रा रहन्छन्। हो, भला नेपालमा यस किसिमका सबै किसिमका कम्पनीहरू सेयर बजारमा लिस्टिङ छैनन्, तर हामीले बताउने कुरा चाहिँ राशिफल चाहिँ संसारका सबै साथीहरूका लागि हो, उहाँ पनि तपाईँले किन्न सक्नुहुन्छ। र सँगसँगै अहिले किनेको सेयर, आज किनेको सेयर, यो महिनामा किनेको सेयर चाहिँ एक महिनासम्म तपाईँले राख्न सक्नुहुन्छ, एक महिनामा नै लाभ लिन सक्नुहुन्छ। र साधारण सेयर भर्नुहुन्छ भने बिहान 6 बजेको आसपासमा किन्नुहोला, 6-7 बजी, र दोस्रो बजारमा किन्नुहुन्छ भने दिउँसोको 1 बजेदेखि 2 बजेभित्रमा सेयर किन्नुभयो भने बढी मात्रामा तपाईँलाई लाभै लाभ हुन्छ। अब स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने रगतसँग सन्दर्भ जोडेको रोगमा समस्या आउन सक्छ वा रगतका बिमारीहरू, प्रेसर, सुगर अथवा अरू एलर्जीहरूमा समस्या आउन सक्छ। यसका लागि तपाईँले हप्तामा एक दिन तितो खाने गर्नुहोला। यसको अनौठो तरिकाले कम भएको महसुस गर्न पाउनुहुनेछ। मङ्गल ग्रह नकारात्मक भएका कारणले गर्दा पनि हामीले रगतसँग जोडिएर यो रोगमा समस्या हुन सक्छ भन्यौँ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले कुटुम्बेरी साइनो, विवाहभन्दा पछि जोडिएका साइनोहरू र सँगसँगै सालो साली यीसँग चाहिँ राम्रो सम्बन्ध रहन्छ यो महिनामा र सँगसँगै तिनले तपाईँलाई सहयोग गर्नेछन् अगाडि बढ्नका लागि। आर्थिक सहयोग, परामर्श सहयोग जे होस् सहयोग गर्नेछन्। नजिकको सम्बन्ध बनाउनुहोला। र प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनको सम्बन्धमा राम्रो रहेको छ। शुक्र ग्रह विशेष राम्रो रहेको छ यो पालि तपाईँका लागि र सँगसँगै सम्झौता हुन्छ अरे। वर्षौँदेखि बिग्रिएको छ, छुट्टै बस्नुभएको छ, प्रेम प्रसङ्ग बिग्रिएको छ। जाया प्रसङ्ग भन्नाले श्रीमान श्रीमती प्रेमी प्रेमिका सबै कुराकानी हो र यो प्रसङ्गमा तपाईँको नयाँ किसिमको सम्झौता हुन्छ अरे। ल यो समयमा विवाह गर्ने, यो समयमा के गर्ने हुन्छ नि, यस किसिमको कुरा सम्झौता जस्तो कुराहरू यो महिनामा हुनेवाला छ। र स्वास्थ्यका क्षेत्रमा वा अन्य क्षेत्रमा यात्रा गर्नुपर्ने हुन्छ, बाध्यात्मक यात्रा गर्नुपर्ने हुन्छ भन्दैछ यो महिनामा। र शिक्षा अत्यन्त राम्रो छ, धेरै नै राम्रो छ यो महिनामा तपाईँका लागि। शिक्षाको मालिक ग्रह सकारात्मक रहेको छ र सँगसँगै सामाजिक क्षेत्रको शिक्षा र कृषि क्षेत्रको शिक्षामा तपाईँका लागि एकदम धेरै राम्रो अवस्था रहेको छ यो महिनामा। र प्रयास गर्ने कुरामा तपाईँले विकल्पको खोजी गर्नुहोला। यो महिनामा आफूले गरिरहेको कामभन्दा भिन्न काम के गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, यसरी विकल्प खोज्नुभयो भने राम्रो हुन्छ भने सावधान रहने कुरामा चाहिँ रातमा हतियार चलाउँदा ओर्दा एकदम सावधान रहनुहोला। यो महिनामा त्यति राम्रो देखाउँदै छैन यो कुराबाट। र सँगसँगै उपाय गर्ने कुरा, हे भगवान नराम्रो नहोस्, दुर्घटनामा नपरियोस्, हतियारले केही नगरोस् भनेर सम्झिनका लागि चाहिँ दुखीहरूलाई सेवा गर्ने, गरिब दुखीलाई सेवा गर्ने, यसले तपाईँको नकारात्मकताबाट बचाउँछ, सुरक्षा गर्छ। र भाग्य चम्काउनका लागि दो हद विचार गर्नुहोला। आज के खाएर यात्रामा निस्किने, भोलि के खाएर यात्रामा निस्किने, यो कुरा चाहिँ हामीले हाम्रो दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। अन्तिम अन्तिममा रहन्छ के खाएर यात्रामा निस्किने, गर्भवती महिलाले के खाने, यो कुराकानी राखेका हुन्छौँ। र सँगसँगै यो महिनामा तपाईँले थप अवसरहरू प्राप्त गर्नुहोस्, धेरैभन्दा धेरै काम गर्न सक्नुहोस् भन्ने मनसायका लागि शुक्र ग्रह सकारात्मक रहेका बेलामा त्यही शुक्र ग्रहको मन्त्र पढ्ने र धेरैभन्दा धेरै आफूले आत्मसात गर्ने, धेरैभन्दा धेरै काम सफल बनाउने। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। यति भन्यौँ हामीले। हाम्रा कुराहरू कस्ता लाग्छन् सुझाव प्रतिक्रिया दिनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। प्रविधिमा विशाल आचार्यज्यूले साथ दिनुभएको छ। म तुलसी भारद्वाज निरौला। अनि सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ, बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय हो।